बीपी कोइरालाको जन्मभूमि र कोइराला परिवारको राजनैतिक आधार क्षेत्र मानिने मोरङमै यसपटकको निर्वाचनमा नेपाली कांग्रेस निकै कमजोर देखिएको छ। कांग्रेस कमजोर देखिनु केवल चुनावी हार मात्र नभई संगठनात्मक संकटको रूपमा हेरिएको छ। मोरङ नेपाली कांग्रेसको बलियो आधार इलाका हो। कांग्रेसमा प्रभावशाली कोइराला परिवारको पकडभूमि मोरङमा यसपटक कांग्रेसले लज्जास्पद हार बेहोर्नु परेको छ। विगतका निर्वाचनमा मोरङले नयाँलाई खासै मौका नदिए पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहरलाई यहाँका जनताले स्वीकार गरेका छन्। लामो समयदेखि कांग्रेसमा स्थापित प्रभावशाली नेतालाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जिल्लाका सबै 6वटै निर्वाचन क्षेत्रमा एक छत्र जित निकाल्यो। विगतदेखि कांग्रेसको विरासत मानिएको मोरङमा यसपटक पनि कोइराला परिवारका तर्फबाट डाक्टर शेखर कोइराला 6 नम्बर क्षेत्रबाट उम्मेद्वार थिए। उनले पनि लज्जास्पद हार बेहोर्नु परेको छ। मोरङका 6 निर्वाचन क्षेत्रमध्ये 2079को निर्वाचनमा कांग्रेसले 3, नेकपा एमाले 1मा विजय हासिल गरेको थियो। त्यसबेला एक क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले जित्दा अर्कोमा तत्कालीन नेकपा माओवादीले जित निकालेको थियो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दललाई बढारेको छ। 2064 सालमा माओवादीको लहर चल्दा पनि मोरङमा कांग्रेसको विरासत ढाल्न सकेको थिएन। तर जेनजी आन्दोलनपछि उर्लिएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको लहरले भने मोरङलाई राजनैतिक रूपमा फेरि चलायमान बनाएको छ। देशव्यापी रूपमा कांग्रेस एकढिक्का भएर अगाडि नबढेका कारण पनि अप्रत्याशित हार बेहोर्नु परेको जानकारहरूको बुझाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मोरङ क्षेत्र नम्बर 1मा विजयी भएका यज्ञमणि नेउपाने झापा 5 का स्थायी बासिन्दा हुन्। वरिष्ठ नेता बालेन्द्र शाह झापा 5 आएर अध्यक्ष केपी शर्मा ओलीसँग निर्वाचन लड्ने भएपछि उनलाई मोरङ 1 सारिएको थियो। चुनाव जित्ने उम्मेद्वारमा नगनिएका यज्ञमणिले अनपेक्षित नतिजा ल्याएका छन्। नेउपानेले 27,337 मत ल्याउँदा श्रम संस्कृति पार्टी दोस्रो भएको छ। श्रम संस्कृति पार्टीबाट शान्ति पाखरिन लामाले 17,522 मत ल्याइन्। नेपाली कांग्रेसका खड्गबहादुर फागोले 11,986 मत ल्याए। नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि कांग्रेस परिवर्तन भयो भन्ने सन्देशसहित डाक्टर मिनेन्द्र रिजाल यसपटक निर्वाचनमा होमिएका थिए, तर मिनेन्द्रले लज्जास्पद हार बेहोर्नु परेको छ। कोइराला परिवारसँग रिजालको निकट सम्बन्ध रहेको ठानिन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट कृष्ण कुमार कार्की 40,924 मत ल्याएर विजयी भएका छन्। दोस्रो भएका नेकपा एमालेका उम्मेद्वार दिलीप कुमार अग्रवालले 15,624 मत ल्याए। कांग्रेसका प्रभावशाली नेताका रूपमा चिनिने रिजाल भने तेस्रो भएका छन्। उनले 12,764 मत ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका वैचारिक नेता मानिने गणेश कार्कीले पनि मोरङ 3बाट अप्रत्याशित जित निकालेका छन्। 79को निर्वाचनमा यहाँबाट जितेका सुनिल शर्माले सामाजिक काम गरेर पकड क्षेत्र बनाउने प्रयास गरेका थिए। सोही कारण मोरङ 3मा गणेशलाई निर्वाचन जित्न निकै चुनौती थियो, तर कांग्रेसका बलिया उम्मेद्वारलाई पछि पार्दै गणेशले अनपेक्षित नतिजा निकाले। मोरङ 3बाट गणेशले 36,924 मत ल्याउँदा कांग्रेसका सुनिल शर्माले 24,354 मत ल्याए। मोरङ 4मा कांग्रेसका महामन्त्री गुरुराज घिमिरे उम्मेद्वार थिए। विगतमा माओवादीका अमनलाल मोदीले जितेको यस निर्वाचन क्षेत्र माओवादीले समेत जोगाउन सकेन। यहाँबाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष राजवंशी पेसाले पत्रकार हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई पनि जित्ने सूचीमा राखेको थिएन, तर उनले जितेर देखाइदिए। मोरङ 5ले नयाँ चाहन्छ भन्ने कुराको पुष्टि 79कै निर्वाचनमा भइसकेको थियो, तर रासोपाले यहाँबाट जित्छ भन्ने आकलन धेरैले गरेका थिएनन्। यहाँबाट नागरिक समाजकी अगुवा भएर काम गरेकी आशा झा रासोपाको सांसद बनेर काठमाडौँ जाँदैछिन्। झाले स्वतन्त्र पार्टीबाट अप्रत्याशित नतिजा निकालेकी छन्। उनले 30,434 मत ल्याउँदा नेपाली कांग्रेसका उम्मेद्वार फुलकुमारी लालबानीले 9,415 मत ल्याए। मोरङ 6बाट रासोपाकी युवा नेत्री रुबिना आचार्यले कोइराला परिवारको विरासत भत्काएकी छिन्। विगतको नतिजा हेर्दा पनि मोरङ 6का मतदाता स्थिर नरहेको देखिन्छ। कांग्रेसका प्रभावशाली नेता मानिने डाक्टर शेखर कोइरालालाई भारी मतले पछि पार्दै रुबिनाले विजय गर्नुलाई आश्चर्यजनक र अनपेक्षित नतिजाका रूपमा हेरिएको छ। कुनै समय नेपाली कांग्रेसको किल्ला मानिने मोरङ जिल्लामा यसपटकको निर्वाचन परिणामले कांग्रेसलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। विराटनगर स्थित कोइराला निवासलाई कांग्रेस राजनीति र विचारधाराको प्रतीकात्मक केन्द्रका रूपमा पनि हेरिन्थ्यो। यही ऐतिहासिक पृष्ठभूमिका कारण मोरङलाई कांग्रेसको गढ भनेर चिनिन्थ्यो, तर पछिल्लो निर्वाचन परिणामले त्यो धारणा कमजोर बन्दै गएको देखाएको छ। धेरै क्षेत्रमा प्रतिस्पर्धी दलहरूले उल्लेख्य मत ल्याउँदा कांग्रेसका उम्मेद्वारहरू कमजोर देखिए। यसले मतदाताको मनोविज्ञान परिवर्तन हुँदै गएको संकेत गर्छ। नयाँ राजनैतिक शक्ति, स्थानीय असन्तुष्टि र संगठनात्मक कमजोरीले कांग्रेसको आधार खुम्चिँदै गएको विश्लेषण गरिँदैछ। मोरङको परिणाम कांग्रेसका लागि चेतावनी घण्टी पनि हुन सक्छ। यदि पार्टीले यसलाई गम्भीर रूपमा लिएर संगठन सुदृढीकरण र नयाँ राजनैतिक सन्देश निर्माण गर्न सकेन भने परम्परागत आधार क्षेत्रहरूमा पनि चुनौती बढ्दै जाने सम्भावना रहनेछ।